वेद सरलाई र यो बैठकमा उपस्थित नगरका उपप्रमुखज्यू, निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट पाल्नुहुने हाम्रा डाइरेक्टर सर लगायत उहाँको टिम, धरान उपमहानगरपालिकामा नगर कमिटीमा रहेर काम गरिराख्नुहुने राजनीतिक दलका नेताज्यूहरू, साथै प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, साथै अन्य दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई पुनः स्वागत गर्न चाहन्छु। यो बैठक को विषयवस्तु चाहिँ एउटा छोटो विषयवस्तु छ। यो बीपी अस्पतालमा चाहिँ नि अब यो बिमा को सर्भिस चाहिँ यो 3 महिना प्लस गरेर साउन भदौ असोज अन्तिमसम्म मात्रै, कार्तिकदेखि चाहिँ फेरि त्यही अस्तिकै समस्या जस्तो फेरि आउने भन्ने खालको हुँदाखेरि अब हामीले आफ्नो नगर अस्पताल बनाउनुपर्छ भन्ने कुरामा हामी कोसिस गरिरहेका छौँ। त्यसो हुँदाखेरि छाता चोकमा धरान 1मा अवस्थित पुरानो अस्पताल छ। त्यो अस्पतालमा अहिले हामीले त्यहाँनिर चाहिँ तपाईँको के अरे एक खालको स्वास्थ्य उपचार केन्द्रको रूपमा त्यसलाई प्रयोग गरिरहेका छौँ। त्यहाँनिर चाहिँ हामीले नगर अस्पताल बनाऊँ भन्ने मेरो प्रस्ताव छ र हामीले त्यही कुराहरू चाहिँ सल्लाह गरिराखेका छौँ। र त्यसमा चाहिँ अब बीपी अस्पतालले पनि सहयोग गर्नुपर्छ। पहिलो कुरा त मैले सिआरबाट के सहयोगको अपेक्षा गरेको छु भने त्यहाँ अब आवश्यक चिकित्सकहरू, होइन, त्यो अब टेक्निकल कुरा अब हामीले यतिखेर नै तपाईँको चाहिँ नि अब सबै कुरो एनाउन्स गरेर नियुक्ति गरेर यो कुराहरू पनि यतिखेर सम्भव नहोला। त्यसले गर्दाखेरि त्यो जुन एउटा डेडलाइन छ असोज अन्तिमसम्मको भन्ने, त्यो भित्र चाहिँ अब हामीले त्यहाँनिर त्यो प्रथम बिन्दु अस्पतालको रूपमा चाहिँ के के गर्नुपर्ने सेटअप व्यवस्थापन गरौँ भन्ने हो। र अर्को कुरा चाहिँ अब त्यो जग्गा चाहिँ बीपी अस्पतालको नाममा गएको रहेछ विगतमा, त्यसलाई चाहिँ पुनः धरान उपमहानगरपालिकाको नाममा चाहिँ त्यसलाई चाहिँ हामीले फिर्ता ल्याउनुपर्छ भन्ने हो। अब यो तपाईँहरूको तहबाट निर्णय हुन सक्ने कुरा हो या होइन, त्यो एकछिन तपाईँहरूको बोल्ने पालोमा भन्नुहोला। र यतिखेर चाहिँ हामीले अब त्यो सेटअप गर्नका लागि बीपी अस्पतालको म्यान पावर वाइज होइन सहयोग हामीलाई चाहिन्छ। त्यसमा के के अब त्यो हामीलाई थाहा हुँदैन, हामी अब त्यो प्राविधिक विषय हामीसँग चाहिँ नि होइन त्यसको अध्ययन पनि नभएको, साथै अनुभव पनि नभएको, अस्पताल सञ्चालन गरेको अनुभव पनि नभएको कारणले अब कुन कुन विधामा पढेको मान्छेहरू त्यहाँ चिकित्सकहरू राख्नुपर्ने हो र कुन लेभलको अस्पताल चाहिँ हामीले त्यहाँनिर स्थापना गर्नुपर्ने हो। र यतिखेर तत्कालको लागि चाहिँ अब असोज अन्तिमदेखि उता चाहिँ बीपी अस्पतालमा चाहिँ जुन अहिले सर्भिस गरिरहेको छ बिमा सम्बन्धी, त्यो गर्न नसक्ने हो भने कुन लेभलको अस्पताल चाहिँ हामीले त्यहाँ सेटअप गर्नुपर्ने, त्यसको लागि रिक्वायरमेन्ट्स के के चाहिन्छन् होइन, त्यो विषयमा छलफल गरौँ भनेर मैले यहाँ सबै राजनीतिक दलका नगर कमिटीका चाहिँ नेतृत्व तथा प्रतिनिधिज्यूहरू, साथै बीपी अस्पतालको अब नेतृत्व नै हो तपाईँहरू लाई चाहिँ मैले छलफलमा आज बोलाएको छु भने यही विषयमा केन्द्रित रहेर हामी छलफल गरौँ मूलत, र के गर्न सकिन्छ त अब भन्ने बारेमा सकारात्मक निर्णय गरेर यहाँबाट बाहिर निस्कौँ भन्ने भन्न चाहन्छु। र विषयवस्तु मैले उठान गरिदिएँ, अब यहाँहरूले आफ्ना विचारहरू राख्नुपर्छ होला। यतैको सुनौँ।
नगर प्रमुखज्यू, उपप्रमुखज्यू, हामी चाहिँ जिम्मेवार छौँ। हामी त्यही स्कुलिङबाट आएको, हामी चाहिँ प्रतिनिधि पात्र हो। आज चाहिँ हाम्रो ठाउँमा हामी छौँ, भोलि अर्को मान्छे आउँछ, तर चाहिँ पार्टी यो सिस्टम रहेछ भने पार्टी रहिरहेको छ। त्यो भएकोले हामी जिम्मेवार हुनुपर्छ भनौँ। र बीपीलाई चाहिँ प्रथम बिन्दुको रूपमा नमान्ने भइसके पछाडि चाहिँ काठमाडौँ सुद्धा गएर मन्त्री सुद्धा भेटेर हामी दलहरूले निकै ठुलो चाहिँ प्रयत्न प्रयास गरेर प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, स्वास्थ्य मन्त्री, पूर्व स्वास्थ्य मन्त्री भेटेर चाहिँ हामी यही टोली छौँ, भेटेर चाहिँ त्यसलाई निराकरण गर्ने र केही समयको लागि थप गर्ने भन्ने र नगरपालिकाले पनि चाहिँ आफ्नो तरिकाबाट पहल कदमी गरेकै थियो। र चाहिँ राज्यमा हाम्रो चाहिँ संयन्त्र भएकोले हामी अलिक छिटो पुग्छौँ चाहिँ मन्त्री प्रधानमन्त्रीसँग भनेर हामी पहिले चाहिँ गयौँ। यो विवेकलाई थाहा छ। र त्यस पछाडि चाहिँ हामी पत्राचारै गरेर नगर प्रमुखसहित चाहिँ हामी बस्यौँ। र संविधान त एउटा पालिकामा एउटा चाहिँ स्वास्थ्य चाहिँ केन्द्र या चाहिँ नगर अस्पताल हुनुपर्ने भन्ने नै रहेछ। हामी त्यसमा चाहिँ ढिलो भएकै हो। यो 74-72 बनेको संविधान हामीलाई चाहिँ नि 82मा आएर त्यो पनि राज्यले नै घचघच्याउनु पऱ्यो भनेपछि हामी त्यसो त्यसको सबै चाहिँ जिम्मा हामीले लिनुपर्छ। हामी चनाखो नभएकोमा स्वास्थ्य चौकी चाहिँ हामीले बनायौँ, तर चाहिँ आधारभूत स्वास्थ्य केन्द्रतिर हाम्रो ध्यान गएन। र नगर अस्पतालको जग्गाको कुरामा पनि अब अहिले नगर प्रमुखले राख्नुभएको कुरा तपाईँहरूले जवाब दिनुहुन्छ, त्यसमा हामीले बुझेको हामी पनि भन्छौँ। अब यो जग्गा चाहिँ नि तपाईँको चाहिँ स्थानीय सरकार अथवा चाहिँ 74को निर्वाचनभन्दा अगाडिकै प्रक्रियाबाट गएको र चाहिँ धनी पूर्जा चाहिँ तपाईँहरूले 74 मङ्सिर 11 गते पाउनुभएको चाहिँ त्यो चाहिँ लिखत छँदैछ। त्यो भइसकेपछि त्यतिखेरको यहाँका जनप्रतिनिधिको पहलबाट पनि होइन र चाहिँ जनप्रतिनिधिले राजनीतिक दलले चाहिँ या अरू कसैले बैमानी गरेको नि होइन, त्यो तपाईँहरूको प्रक्रियाबाटै चाहिँ तपाईँहरू कहाँ गयो त्यो तत्कालीन नगरपालिकाको कर्मचारी संयन्त्रले चलाएको थियो, उनीहरूलाई चाहिँ थाहा हुनसक्छ। र त्यो भइसके पछाडि अस्ति हामीले चाहिँ के भन्यौँ यहाँ चाहिँ स्थानीय सरकारलाई भने असोज मसान्त त आइगयो होइन, एउटा आधारभूत स्वास्थ्य केन्द्र पहिलो कुरा त बीपी चाहिँ छ हाम्रो। फेरि त्यो बीपी नै चाहिँ राज्यले माग्यो, बीपी जसरी चलिरहेछ त्यसरी नै चल्नुपर्छ भन्ने छ। किनभने हामी जाँदाखेरि तपाईँहरूले के भन्नु भने हामी 2500 3000 त हामी भित्र छौँ, अब हामीले पनि चाहिँ यो सेवा सुविधा लिनलाई बाहिर जानुपर्ने हो भने हामी यो अस्पतालको चाहिँ भिसी होइन, हस्पिटल डाइरेक्टर चाहिँ अथवा कर्मचारी जोसुकै होस् त्यहाँभित्र, अनि हामी चाहिँ तपाईँको चाहिँ चेक जाँच गर्न छोडेर चाहिँ जानुपर्ने, हामी आफै बिनाइ हुँदा यो त भएन, यहीँभित्रै चाहिँ यसलाई जसरी छ त्यसरी नै चल्नुपर्छ भन्ने तपाईँहरूको कुरा पनि छँदैछ त्यो बाटो। अब त्यो भइसके पछाडि त्यो हुनुपर्छ चाहिँ यसले असोज मसान्त होइन, त्यसैले सुचारू पाउनुपर्छ भन्ने माग छँदैछ। तर राज्यको नीति चाहिँ राज्यले अप्नाइसके पछाडि मान्नुपर्छ भन्ने हाम्रो पनि चाहिँ आफ्नो कर्तव्य छँदैछ। त्यो भएकोले चाहिँ स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र बनाएर जानुपर्छ। त्यो चाहिँ नगरपालिकाले बनाउन सक्छ, नगरपालिकाले एक्लै चाहिँ नगर अस्पताल बनाउन सक्दैन होइन, त्यो चाहिँ नहुने कुरा त गोल हुँदैन। हाम्रो चाहिँ बजेटको आकार कति छ, हामी होइन कति चाहिँ सक्षम नगरपालिका त हामीलाई थाहा छ। त्यो भएकोले चाहिँ बनाउनुपर्छ भनेर अम्लो ठड्याउनु होइन, स्ट्रक्चर लेखेर मात्रै त बन्दैन होइन, यस्तो पनि चाहियो, सबै चिज चाहियो। त्यो भएकोले अस्पतालले चाहिँ एक्लै नगरपालिका बनाउन सक्दैन, आधारभूत स्वास्थ्य केन्द्र चाहिँ बनाउन सक्छ, त्यतातिर चाहिँ लाग्नुपर्छ नगर प्रमुखज्यू भन्नु। अस्ति चाहिँ यही टोली हामी बसेर चाहिँ छलफल गरेर केही कुराहरू चाहिँ त्यहाँ भएको पनि चाहिँ हेर्नु पनि भएको छ। र त्यसैलाई चाहिँ सम्बोधन गर्दै आज चाहिँ नगर प्रमुखले सही गरेको चाहिँ पत्रसहित हामी राजनीतिक दललाई पनि बोलाइयो। राजनीतिक दललाई बोलाउनेमा सम्बोधनमा चाहिँ अलिकति कन्सियाइ गरिरहेको छ। अब त्यो चाहिँ जानेर हो नजानेर पनि हुनसक्छ होइन, सबै राजनीतिक दल भन्ने होइन, त्यो दलको नाम छ नि त, त्यो नाम भएकोले चुनाव चिन्ह हुन्छ, त्यसैले चाहिँ त्यो नाम छ दलको होइन। अब चाहिँ हामीले यहाँ चाहिँ जनप्रतिनिधि भनेर लेखेर पठाएकोले सबै चाहिँ 30जनालाई पुग्दैन, नाम लेख्नै पर्छ। त्यो भएकोले त्यो पत्रमा अलिकति चाहिँ त्यो सम्बोधन त्यस्तो छ, त्यसलाई पनि चाहिँ नजानेर होला भन्ने अर्कोचोटिदेखि चाहिँ सहज हुन्छ। र यो जग्गा प्राप्तिको विषयमा चाहिँ बिपीसँग पनि हामीले बिहान रजिस्ट्रारसँग हामीले पनि कुरा गऱ्यौँ ससिलो फोनमा होइन। अब यो उहाँहरूको कुरा सकारात्मकै छ, मिलेर गर्नुपर्छ। अस्पताल त्यो जग्गा जसको नाममा भए पनि होइन, अहिले तत्काललाई चाहिँ गर्नुपर्ने काम गर्दै जानुपर्छ, हामी सकारात्मक छौँ भन्नुभयो, त्यो अहिले तपाईँले पनि भनिहाल्नुहुन्छ। र यो विषयमा हाम्रो पनि सहमति छ, हामी यसलाई चाहिँ साझा चाहिँ बनाएर लानुपर्छ। र यो नगर अस्पताल बन्दै गर्दाखेरि बीपी र चाहिँ धरान उपमहानगरपालिका, प्रदेश र सङ्घ, प्रदेशको स्वास्थ्य मन्त्रीसँग पनि अहिले कुरा गरेर आएको छौँ होइन, उहाँले भनेको कुरा पनि अहिले राखौँला। र चाहिँ यी चारवटै निकाय नमिलिकन होइन, सजीकरण नगरिकन त्यो बन्दैन होइन, बन्न सक्दैन। त्यो भएकोले चाहिँ हाम्रो तर्फबाट होइन साथीहरूले पनि कुरा राख्नुहुन्छ, यसलाई चाहिँ नगर अस्पताल बनाउनको लागि एउटा चाहिँ सर्वदलीय सर्वपक्षीय बीपी सहितको चाहिँ नगरपालिका सहितको एउटा समितिको आवश्यक पर्छ होला भन्ने लाग्छ हामीलाई। नगर प्रमुखज्यूको के सोच छ चाहिँ अहिले भन्नु होला। त्यो बनाएर चाहिँ गइयो भने हामी चाहिँ तत्त ठाउँमा पुग्न पनि सजिलो हुन्छ र समन्वय गर्न पनि सजिलो होला होइन भन्ने चाहिँ हाम्रो राजनीतिक दलहरूको तर्फबाट हाम्रो चाहिँ त्यो कुराहरू छन्। यो बनाउनुपर्छ, बन्नुपर्छ, चाहिँ धरानकै सम्पत्ति, बीपी पनि धरानकै, यो पनि धरानकै, त्यो भएकोले यसमा हामी चाहिँ पोजिटिभै छौँ होइन, यसलाई यसरी लिएर जानुपर्छ भन्ने छ। अरू कुरा त बिपीको चाहिँ हातमा धेरै कुरा भएकोले तपाईँहरूबाट अरू कुरा आउँछ होला, मैले यति राखेँ। धन्यवाद।
सेकेन्डमा उहाँको
तपाईँको सुन्नु कि मेरो?
होइन, तपाईँहरूको फर्स्ट यतैबाट राख्नु, सेकेन्डमा उहाँको सुनेर।
ल ल ल, नगर प्रमुखज्यू, उपप्रमुखज्यू, निमित्त प्रशासकीय अधिकृतज्यू, प्रशासन प्रमुखज्यू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाइरेक्टरज्यू, महाशाखा प्रमुखज्यूहरू, राजनीतिक दलका नेतृत्वज्यूहरू, पत्रकार साथीहरू, अब यो विषय सबैभन्दा महत्त्वपूर्ण विषय छ। अहिले धरानमा सबैभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ पानीभन्दा पनि यो आइराखेको अवस्था छ। किनभने हामीलाई एउटा डेडलाइन छ, असोज के अरे भित्रमा हामीले केही न केही काम गरेर देखाएर अगाडि बढ्नुपर्ने या बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नै प्रथम सेवा केन्द्र बिन्दुको रूपमा हामीले मान्नुपर्ने, यो दुईवटा हामी टटकारो अवस्थाबाट गुज्रिराखेको अवस्था छ। पहिलो हाम्रो माग चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नै पहिलो सेवा केन्द्र बिन्दु रहोस् भन्ने हो। तर राज्यको नीति अनुसार त हामी त चल्न त पऱ्यो, संविधान अनुसार हामी अगाडि बढ्नु पऱ्यो, दलहरूले संविधानभन्दा बाहिर गएर कुरा गर्न पनि भएन। त्यसले गर्दा राज्यको नीति र संविधानले व्यवस्था गरे अनुसार चाहिँ आधारभूत अस्पताल चाहिँ हामीले निर्माण गर्नुपर्छ। आधारभूत अस्पताल निर्माण गर्ने हो भने त आधारभूत अस्पताल निर्माण गर्नको लागि पहल कदमी कसले लिने भन्दा त नगरपालिकाले लिनुपर्छ। अब नगरपालिकाले लिँदाखेरि अहिलेसम्म नगरपालिकाले लिएन भन्ने हाम्रो छ। अघि कसको कमी कमजोरी, हामी सबैको कमी कमजोरी होला, त्यसलाई हामीले मान्नुपर्छ। तर यहाँ एउटा कुरा चाहिँ अहिले हामी जहाँ नगर अस्पताल लोकेसनको आधारमा, स्थानको आधारमा होइन, त्यो चाहिँ सारा कुराको आधारमा र खाली भएको आधारमा पनि चाहिँ वडा नम्बर 1 को छाताचोकमा रहेको पुरानो अस्पतालको जग्गालाई चाहिँ हामीले आधारभूत अस्पताल निर्माण गरौँ भन्ने कुरा चाहिँ हामीले बारम्बार आवाज उठाइ नै राखेका छौँ। तर त्यो जग्गा चाहिँ अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकोमा गएको छ। हामीले स्पष्ट कुरा के बुझ्नु पर्यो भन्दा चाहिँ मेयर साहबलाई पनि हामीले चाहिँ भन्नुपर्ने हुन्छ। मेयर साहबले पत्र पनि लेख्नुभयो, त्यो चाहिँ जग्गा माग गरेर चाहिँ कुन कुलाङ्गरले चाहिँ त्यो जग्गा दिइपठायो भनेर पनि लेख्नुभयो। तर त्यो जग्गा राजनीतिक दलहरूले र नगरपालिकाले गरेर गएको चाहिँ होइन। त्यो जग्गा भनेको चाहिँ पहिला स्वास्थ्य मन्त्रालयकै मातहतमा थियो। स्वास्थ्य मन्त्रालयले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई दिएको थियो र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यो जग्गा लिने प्रक्रिया अगाडि नबढाएको कारणले गर्दाखेरि ढिलो त्यो जग्गा लिने प्रक्रिया अगाडि बढाएको कारणले ढिलो भएको देखिन्छ। र त्यसमा चाहिँ नगरपालिकाले चाहिँ आफ्नो कामहरू चाहिँ स्वास्थ्यको एउटा इकाइ चाहिँ सञ्चालन गरि नै राखेको देखिन्छ होइन। त्यो चाहिँ कहिले गएको देखिन्छ भन्दा चाहिँ 2049 सालमा नै जब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन बन्यो, त्यो ऐन बनिसकिसकेपछि त्यो जग्गा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जाने र यो नगर अस्पताललाई चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकै मातहतमा राख्ने र यहाँ भएको ठुलो अस्पताललाई चाहिँ विराटनगर सार्ने भन्ने त्यतिखेर निर्णय भएको रहेछ। त्यो के के निर्णय भए अनि अलिक केही जग्गा चाहिँ नगर अस्पतालमा भएको जग्गा चाहिँ यो के अरे चाहिँ पब्लिक हाई स्कुललाई पनि दिएको रहेछ होइन। त्यो त मन्त्रालयको निर्णयबाट पब्लिक स्कुल हाई स्कुलले पनि पाएको रहेछ र बाँकी रहेको जग्गा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएको रहेछ। यो चाहिँ हामीले स्पष्ट हुनु पर्यो भन्ने हिसाबले मैले राखेको हो। अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि आफ्नो हिसाबले राख्नु होला, हाम्रो बुझाइमा कमी पनि हुन सक्छ। अर्को कुरा चाहिँ यहाँ अहिले चाहिँ जुन हिसाबले हामी तीन पक्षीय छलफलमा जुन बसिरहेको छौँ यो सबैभन्दा महत्त्वपूर्ण छ। यसको लागि धरान उपमहानगरपालिकाको मेयर साहबलाई हामीले विशेष धन्यवाद भन्नुपर्छ कि हामीले अस्ति एउटा ज्ञापन पत्र बुझाएको थियौँ, ध्यानाकर्षण पत्र बुझाएको थियौँ। त्यसको आधारमा होइन उहाँले चाहिँ जुन एउटा यो अहिले मिटिङ बोलाउनु भएको छ त्यसको लागि विशेष धन्यवाद। तर अघि हाम्रो के अरे सभापति श्याम पोखरेलज्यूले भनिसक्नुभयो, पत्रमा चाहिँ अलिकति हाम्रो पनि असन्तुष्टि छ। हामी राजनीतिक दल हो, राजनीतिक दलको आफ्नो नाम छ र त्यो नाम अनुसार नै पठाउनु पर्छ भन्ने हाम्रो आइडेन्टिटी हुनुपर्छ, हाम्रो आइडेन्टिटी धरान नगरपालिकालाई थाहा हुनुपर्छ भन्ने कुरा। खै तर त्यसमा केही कमी कमजोरी भयो होला, भुलवश पनि त्यस्तो भयो होला।
अर्को कुरा चाहिँ अब यहाँ मैले ठिक ठाउँमा आउनु खोजेको चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले र धरान उपमहानगरपालिका बिचमा एउटा समझदारी गरेर अहिले हामीले विशेषज्ञ सेवासहितको आधारभूत अस्पताल सञ्चालन गर्न सकिन्छ। त्यसको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि चाहिँ अगुवाई गर्नु पर्यो, सँगसँगै धरान उपमहानगरपालिकाले पनि अगुवाई गर्नु पर्यो। एउटा कुरा छ। त्यो गरियो भने चाहिँ ओपिडी सेवा जति सबै हामीले यो ठाउँमा ल्याउन सकिन्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ओपिडी सेवालाई हामीले यहाँ ल्याएर होइन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ रिफरल सेन्टरको रूपमा जुन चाहिँ सरकारको एउटा नीति छ, जुन चाहिँ एउटा सरकारको एउटा चाहिँ परिकल्पना छ, त्यो अनुसार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई रिफरल अस्पतालको रूपमा मात्र पनि चाहिँ हामीले सञ्चालन गर्न सकिन्छ। तर त्यसको लागि आवश्यक पर्ने जनशक्तिदेखि लिएर टेक्निकल कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आधारभूत अस्पताललाई सहयोग गर्ने चाहिँ वचनबद्धता आउनुपर्छ र त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो दलहरूको आफ्नो कुरा छ। र अर्को कुरा चाहिँ भोलि त्यसलाई नगर अस्पतालको रूपमा अगाडि बढाउनको लागि चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले यदि नगरपालिकामै त्यो जग्गा चाहिँ हस्तान्तरण गर्नुपर्ने अवस्था सिर्जना भयो भने चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यसलाई पनि सहज रूपमा लिइदिनुपर्छ र त्यस्तो परिस्थिति सिर्जना भयो भने चाहिँ नगर अस्पतालको लागि तपाईँहरूले त्यो जग्गा चाहिँ नगरपालिकालाई चाहिँ हस्तान्तरण गर्नको लागि पनि चाहिँ तपाईँहरूले माइन्ड मेकअप चाहिँ अगाडि बढाएर प्रक्रियाहरूमा चाहिँ तपाईँहरूले छलफल चलाइदिनुपर्छ भन्ने हाम्रो माग रहेको छ। तर त्यो कुरा चाहिँ अहिले तत्कालै हुन नसक्ला, त्यो कुरा त क्याबिनेटमा जानु पर्यो, तपाईँहरूको चाहिँ सिनेटमा पनि पास हुनु पर्यो होइन। त्यसले गर्दाखेरि अब तपाईँहरूले अहिले चाहिँ हामी बिचमा एउटा समझदारी भएर एउटा आधारभूत स्वास्थ्य केन्द्र, आधारभूत अस्पताल स्थापना गर्नको लागि अघि हाम्रो के अरे सभापतिज्यूले भनिसक्नुभयो, श्यामजीले भनिसक्नुभयो, एउटा त्यो चाहिँ एउटा संयन्त्र बनाऊ, एउटा समिति बनाऊ होइन। त्यो समिति चाहिँ सर्वदलीय सर्वपक्षीय एउटा बनाऊ, सबैको अपनत्व हुने गरी एउटा समिति बनाऊ र त्यो समितिको मातहतमा सबै कुराहरू चाहिँ गतिविधिहरूलाई चाहिँ अगाडि बढाएर पहिला इस्टाब्लिस गरेर सञ्चालनतिर अगाडि बढाउँ भन्ने हाम्रो कुरा छ। त्यसमा चाहिँ कमिटी निर्माण गर्दा समिति बनाउँदाखेरि चाहिँ अब नगर के अरे चाहिँ नगर प्रमुख नै को अध्यक्षतामा अरूलाई राखेर अगाडि बढाउँदा पनि भयो होइन, होइन भने कोही कसैलाई राखेर अगाडि बढाउँदाखेरि पनि हुन्छ। त्यसरी चाहिँ जाउँ भन्ने लाग्छ। मेरो कुरा यति छ।
दिनुभएको थियो सरले कुराहरू जुन अहिले बिरामी डेली आयो त्यो सरकारको निर्देशन छ, आइतबारदेखि त्यो चाहिँ हट्छ, त्यो 80 त्यो उहाँहरू जुन ओपिडी जेनरल ओपिडी कार्डमा जुन मान्य 10 दिन छ त्यो अब त्यो सिधै ओपिडीमा गएर त्यहाँबाट सिधै दर्ता गर्नु, मतलब अब उसलाई आउनु परेन। र अर्को हामी के बिमामा त बाध्यता छ, उनीहरू रजिस्ट्रेसन गर्नै पर्छ र त्यो पनि त्यसको सहजीकरणको लागि सरले के निर्देशन दिनुभएको छ, अहिले तत्काल 3वटा ओपिडीहरूमा मेडिसिन, गाइनी र सर्जरीमा त्यहीँबाट कम्प्युटर राख्ने र बिमाको पनि नवीकरण कम्प्युटर त्यही ओपिडीमा गएर त्यहीँबाट सोझै दर्ता गर्नु, त्यो केही दिन अलिक टाइम लाग्ला। त्यो नउन्जेलसम्म सन्डेदेखि चाहिँ त्यो जुन 80 रुपियाँ जुन 100 रुपियाँले चाहिँ त्यो चाहिँ हट्ने भयो। अब आजै सायद निर्णय भएर हामी भोलि सायद एउटा सूचना निकाल्नेछौँ, त्यो चाहिँ हट्छ। र बिमाको पनि अब सायद छिटै त्यो डेली दर्ता नगऱ्यो भने ओपिडीबाटै सिधै कम्प्युटर त्यहीँबाट दर्ता गर्ने चाहिँ अब छिटै हुने भयो। अब फार्मेसीको कुरा रेसन भन्नुभयो, अब फार्मेसीको कुरा अब सरले त्यो जुन अहिले उहाँहरू स्ट्राइक गर्नुभएको छ, आजै अब हिजो सरले निर्णय गर्न सक्छ, भोलि सायद त्यसको विज्ञापन निस्किँदैछ। त्यो विज्ञापन भएपछि अब हामीले त्यो फार्मेसीको निर्देशिकामा त्यो लेखेर आफ्नै जनशक्ति राख्नुपर्छ भनेर अब त्यो चाहिँ भोलि विज्ञापन त्यो छिटै अब फास्ट ट्र्याकमा बनाएको छ, भयो भने 15-20 दिनमा अब त्यसको पदपूर्ति भयो भने हाम्रै जनशक्ति राखेर पनि अब त्यो फार्मेसी चलाउँछ। जुन अहिले आउटसोर्सिङबाट छ त्यो आउटसोर्सिङ बिस्तारै अब त्यो हुन्छ, अब आफ्नै जनशक्ति राखेर फार्मेसी पनि चल्छ र फार्मेसी पनि सायद अब द्रुत गतिले नै चल्छ। त्यो भएपछि बिमितलाई र अरू अरू सेवाहरू पनि फार्मेसी सेवा पनि सहज
पेटीमा कहिले सकिने
उनीहरूको यस्तो छ।
होइन, हामीले लिएपछि उहाँहरूको छ।
अर्को व्यवस्था
अब हामी लिने अब
जस्तै हाम्रो भोलि भ्याकेन्सी निस्किँदैछ, हाम्रो रिक्रुट हुने बित्तिकै उहाँहरूको सक्छ।
उहाँहरूलाई अर्को व्यवस्था नहुन्जेलसम्मलाई दिएको छ त्यस्तो।
सक्नुभयो सरले?
सर्वप्रथम त हामी राजनीतिक दलहरूको तर्फबाट नगरपालिकालाई धन्यवादै भन्नुपर्छ, किनभने हामीले अगाडिदेखि नै के भनिराखेका थियौँ भने नगरपालिका र चाहिँ हामी राजनीतिक दलहरू सहकार्य गरेर नगरपालिकालाई अगाडि बढाउँ। यो चाहिँ हाम्रो नगरपालिका हो, हामी सबै चाहिँ यो नगरपालिकाको विकास र उन्नति नै चाहन्छौँ भन्ने हाम्रो माग थियो। तर नगर प्रमुखज्यूले त्यो वातावरण सिर्जना गरिराख्नु भएको थिएन। अब योभन्दा अघिल्लोचोटि हामी आफै चाहिँ ध्यानाकर्षण सहित सबै यही हलमा चाहिँ बस्यौँ। त्यसपछि आज आएर हामी राजनीतिक दललाई नगरपालिकाले छलफलको लागि जो बोलाउनु भयो, यसको लागि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र समग्र हामी धरानको राजनीतिक दलको तर्फबाट धन्यवाद। र हामी चाहन्छौँ कि यो धरानको समग्र विकासमा हामी सबैले हातेमालो गरौँ। यो व्यक्ति भनेको चाहिँ के हो भन्दा सहायक हो भन्ने कुरो हामीलाई लागेको छ, हैन। यो संस्थाको प्रमुखको रूपमा इतिहासमा धेरैजनाहरू आउनुभएको छ, भोलि जानुहुन्छ। यो आवधिक हो, समयले त्यो पार गर्छ। त्यसो हुँदाखेरि र अब बोलाउने क्रममा अघि हाम्रो राजनीतिक दलहरूको तर्फबाट पनि चाहिँ कुरो आइसकेको छ। जो चिठी यहाँहरूले बनाउनु भएको छ, यो चिठीमा हाम्रो आपत्ति हो, हामी राजनीतिक दलको, हाम्रो पार्टीको पनि। तपाईँहरूले जो चिठी बनाउनु भयो, अब त्यो तपाईँहरूलाई भुलवश त्यो चाहिँ नजानेर हो भने सिक्नुहोस्। यो धरानमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र छ, यो धरानमा नेपाली काङ्ग्रेस छ, यो नेकपा एमाले छ, लगायत सबै पार्टीहरू छन्। ती पार्टीको नाम छ, आफ्नै चुनाव चिन्ह छ, सङ्गठन छ। अब तपाईँहरूले होइन खेलाकाँची गरेर जसरी पनि चाहिँ आइहाल्छन् नि भन्ने मानसिकताबाट बोलाउने त्यो चाहिँ नि हेपेको जस्तो तरिकाले तपाईँहरूले चिठी जानाजान बनाउनु भएको हो भने यो राम्रो होइन। यसले सहकार्यको वातावरण सिर्जना गर्दैन। हामी सहकार्यको हात फैलाइराखेकै छौँ यो धरान, किनभने हामी त जिम्मेवार बन्नु पर्यो नि। यो धरान त कोही एउटा व्यक्तिले बनाउँछु भनेर मात्र सम्भव हुँदैन के। समग्र चाहिँ राजनीतिक दलदेखि लिएर यहाँ चाहिँ धेरै सङ्घ संस्था लगायतको चाहिँ पहल पछि मात्र यो धरान बन्छ भन्ने कुरो त हामीलाई थाहा छ। त्यसो हुँदाखेरि तपाईँहरूले आइन्दा चाहिँ यस्तो खालको गल्ती नगर्नुहोला है। त्यहाँ चाहिँ तपाईँहरूले पत्रचार गर्दा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र धरान उपमहानगर समिति भनेर सम्बोधन गरेर पठाउनुहोला। त्यस्तै अन्य पार्टीलाई पनि त्यसरी नै सम्बोधन गरेर पठाउनु होला, त्यो चाहिँ त्रुटि सच्याउनु होला भन्ने सुझाव। अब धेरै कुरो यहाँ राख्दै जाँदा आइसकेको छ। आज चाहिँ हामीलाई यो एउटै मात्र विषयवस्तुमा छलफल गर्नका निम्ति नगरपालिकाले बोलाउनु भएको छ। हामी आशा गर्छौँ भावी चाहिँ धेरै नगरपालिकाका यस्तै विषयवस्तुहरूमा समग्र यसरी नै हामी सामूहिक छलफल गरेर यो सुझाव सल्लाहलाई पनि यहाँहरूले आत्मसात गरेर अगाडि बढ्नुभयो भने मलाई लाग्छ त्यसले चाहिँ उद्देश्यमा पुग्नका निम्ति तपाईँहरूलाई सहजै हुन्छ भन्ने लाग्छ। र अब बीपीको र यो हाम्रो जुन नगर अस्पताल बनाउने विषयवस्तु छ, अब यहाँ हाम्रो नगर प्रमुखज्यूले त्यो चिठी पनि लेखिसक्नु भएको हामी सबैलाई थाहा छँदैछ। त्यो कसले दियो भन्ने कुरो, त्यो जग्गा अहिले यहाँ साथीहरूले तपाईँहरूलाई त्यसको इतिहास बताइदिइसक्नु भयो। त्यो जग्गा कसरी चाहिँ कुन प्रक्रियामा कसले चाहिँ बीपीको नाममा गयो भन्ने कुरो हामीमा छर्लङ्ग भइसकेपछि त्यो विषय यहाँ राखिराख्नुपर्ने आवश्यकता छैन। र नगर अस्पताल बनाउनु पर्छ भन्ने कुरो चाहिँ हामी सबैको साझा विषयवस्तु हो, त्यो बनाउनु पर्छ। अब संविधानले पनि परिकल्पना गरेको छ कि 753वटा स्थानीय पालिकाहरूमा आफ्नो चाहिँ एउटा पालिका स्तरीय र नगर स्तरीय चाहिँ स्वास्थ्य संस्था बनाउनु पर्ने भन्ने संविधानले पनि प्रदत्त गरिसकेको। तर हामी धरान उपमहानगरपालिकामा चाहिँ अब त्यो ढिलाइ हुनुको कारण अथवा त्यो चाहिँ कार्यान्वयन नहुनुको कारण चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब हाम्रो यो चाहिँ धरानमा नै यत्रो ठुलो बीपी प्रतिष्ठान भएको कारणले त्यतातिर हाम्रो ध्यान नगएको जस्तो भएको हो। अब चाहिँ संविधान र चाहिँ त्यहाँका विधि ऐनहरूले नै जो अहिले सरकारले लागू गरेको स्वास्थ्य बिमा कार्यक्रम छ त्यसलाई प्रथम सेवा दिने संस्थाको रूपमा जब बीपीलाई हटाइसकेपछि चाहिँ अब हाम्रो आँखा खुल्यो, हाम्रो दिमागमा घन्टी बज्यो। त्यसो हुँदाखेरि हामी सबै अब चाहिँ बनाउनु पर्ने रहेछ है, यो चाहिँ आवश्यक रहेछ भन्नेतिर गयौँ। त्यसको निम्ति हामी सबैले त्यहाँ पनि हामी सबैले सहकार्य गरेर हामी सबै एक भएर अगाडि बढ्नुपर्ने थियो। त्यति बेला पनि चाहिँ त्यो अब चाहिँ वातावरण बनेन। नगरपालिका चाहिँ आफ्नो तरिकाले जाने, हामी राजनीतिक दलहरू आफ्नो तरिकाले जाने, तर चाहिँ गन्तव्य चाहिँ एउटै थियो, त्यहाँ पनि सहकार्य हुन सकेन। तर पनि खैर हामी राजनीतिक दल अघि साथीहरूले राखिसक्नुभयो, हामी राष्ट्रिय स्तरमै चाहिँ प्रधानमन्त्रीदेखि त्यो विभागीय मन्त्रालय लगायत चाहिँ स्वास्थ्य बिमा बोर्डसम्म हामीले पहल कदमी लिइसकेपछि त्यो असोजसम्मको निम्ति थमौती भएको कुरो हामी सबैलाई थाहा छँदैछ। अब यो नगर अस्पताल बनाउने विषयमा हामी स्पष्ट हुनुपर्छ कि अघि यहाँ कुरो पनि आइसकेको छ। अब नगर प्रमुखज्यूको दिमागमा के चलिराखेको छ, त्यो जग्गा हाम्रो धरान उपमहानगरपालिकामा आएपछि मात्र चाहिँ नगर अस्पताल बनाउनका निम्ति अगाडि बढ्ने हो या अघि कुरोकानी आइसकेको छ बीपीले त्यहाँ चाहिँ नगर अस्पताल बनाउनका निम्ति सहजीकरण गर्ने भन्ने कुरो पनि आएको छ। हामी चाहन्छौँ त्यो जुन जमिन छ त्यो जमिनलाई आवश्यक पहल कदमी गरेर नगरपालिकाको नाममा ल्याउन सकिन्छ भने त्यो पहल कदमी गरौँ। किनभने हिजो नगरपालिका यहाँ भएको त्यो जग्गा बीपीको नाममा गएको धेरै भएको पनि छैन। त्यसो हुँदाखेरि अब त्यो हाम्रो नगर प्रमुखज्यूले स्पष्ट पारिदिनु पर्यो। होइन अब जग्गा चाहिँ जसकोमा भए पनि हामीले त्यो उपभोग गर्न पायौँ र नगर अस्पताल बनाउने वातावरण बन्यो भने अगाडि बढ्छौँ भन्ने हो भने हामी त के चाहन्छौँ भने जग्गा जसको नाममा भए पनि त्यहाँ हामीले नगर अस्पताल सञ्चालन गर्ने वातावरण भएको खण्डमा त्यसमा हाम्रो कुनै आपत्ति हुँदैन। हामी राजनीतिक दलको तर्फबाट त्यसमा सहकार्य हुन्छ र हामीले अघि राजनीतिक दलको चाहिँ श्यामजीले कुरो राख्नुभयो, यो विषयमा हामीलाई छलफलमा बोलाइसकेपछि हामीले पनि यो विषयमा होमवर्क गरेका छौँ, कसरी अगाडि बढ्न सकिन्छ। त्यहाँ नगर अस्पताल बनाउँदै गर्दा त्यसको चाहिँ भोलि बनाउने विषयमा बनाउँछु भनेर मात्र मुखले बनाएर हुँदैन, तपाईँको मोबाइलमा चाहिँ चित्र बनाएर हुँदैन। बनाउनका निम्ति आर्थिक व्यवस्थापन गर्नुपर्ने हुन्छ। आर्थिक व्यवस्थापन हामीले देखेकै कुरो हो। नगरपालिकाको वार्षिक बजेट हामीलाई थाहा छ, त्यो वार्षिक बजेटले चाहिँ नगर अस्पताल बन्न सम्भव छैन। त्यसको निम्ति सङ्घीय सरकार र प्रदेश सरकारबाट सहकार्य हुन जरुरी छ। त्यो सहकार्य गर्नका निम्ति यहाँ चाहिँ सर्वपक्षीय र सर्वदलीय हाम्रो चाहिँ सहकार्य भएन भने त्यो असम्भव हुन्छ। कोही व्यक्तिले स्ट्याटस लेखेर होइन एउटा चाहिँ पत्र पठाएर नगर अस्पताल बन्दैन। किनभने अब देखाउनका निम्ति बनाउने हो भने चाहिँ त्यो बन्छ है। अहिले त फेरि के छ भन्दाखेरि यो फेसबुकमा बनाउने होइन, तपाईँको वास्तविकतामा चाहिँ अहिलेसम्म नबनेको हामीसँग इतिहास छ। त्यसो हुँदा अब बनाउने नै हो भनेदेखि अघि हामी राजनीतिक दलको होमवर्क पनि भएको छ, हामीले भन्यौँ पनि, अब सर्वपक्षीय रूपमा पहल कदमी गरौँ, त्यसको निम्ति नगरपालिकाले नेतृत्व गरोस्। अब नगरपालिकाको प्रमुख नै त्यसको चाहिँ संयोजकत्व गरेर तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने हाम्रो चाहिँ आग्रह छ। अब होइन नगरपालिकाले चाहिँ त्यो चाहिँ गर्न हामी पहल कदमी गर्दैनौँ, तपाईँहरू सबैको चाहिँ सहमतिमा कसै व्यक्तिकोमा अथवा कसैकोमा चाहिँ सहमति गरेर त्यो पहल समिति अगाडि बढाउँ भन्नुहुन्छ भने पनि हामी त्यसको निम्ति पनि छलफल गर्न तयार छौँ। र अब धेरै कुरो मैले राखिनँ। अहिले यो चाहिँ नगर अस्पतालको विषय मात्र भएकोले गर्दा अन्य विषयवस्तुहरू धेरै छन्। नगरपालिकासँग हामीले गर्नुपर्ने धेरै विषयवस्तुहरू छ। ती विषयवस्तुहरूमा पनि तपाईँहरूले नगरपालिकाले जसले नेतृत्व गर्दै हुनुहुन्छ यो सहकार्यको वातावरणलाई तपाईँहरूले यथावत राख्नुहोला। हामी पनि यो धरानलाई बनाऊँ, यो धरानको चाहिँ समृद्धि गरौँ भन्ने इच्छा चाहना बोकेर सामाजिक रूपमा नेतृत्व गरेर अगाडि बढिराखेको राजनीतिक दलहरू सङ्घ संस्था छन्। त्यसो हुँदाखेरि सबैसँग सहकार्य गर्ने वातावरण चाहिँ यो नगरपालिकाले बनाओस्। त्यो वातावरणको निम्ति यहाँहरूले ढोका खुल्ला गर्नुभएको छ, त्यसको निम्ति पुनः धन्यवाद व्यक्त गर्दै अन्तमा चाहिँ के भन्न चाहन्छु भने नगर अस्पताल बनाउने जुन हाम्रो उद्देश्य छ त्यो उद्देश्यमा भोलि नगरपालिकाको नाममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यो जग्गा चाहिँ दिनुपर्ने अवस्था आयो भने पनि त्यो हाम्रै हो। त्यसो हुँदाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि त्यो वातावरण बनाउनका निम्ति सहजीकरण गर्नुहुनेछ भन्ने हामी आशा पनि राखेका छौँ। यहाँ चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको डाइरेक्टर सर आफै आउनु भएको छ। उहाँले यो हाम्रो समग्र राजनीतिक दलको र यहाँको चाहिँ यो मनोभावनालाई पनि तपाईँहरूले यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको तपाईँहरूको आफ्नो बैठकमा यो कुरा पनि राखिदिनु होला भन्ने अनुरोध गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
ज्यू, नगर प्रमुख, उपप्रमुखज्यू, बीपी क्याम्पबाट आउनुभएका प्रतिनिधिज्यूहरू, राजनीतिक दलका साथीहरू, पत्रकार मित्रहरू र यहाँका स्थानीय बुद्धिजीवी वर्गजीवहरू, मोटामोटी त अब कुरा लगभग सबै साथीहरूले भनिसक्नु भएको छ। अब यहाँ राजनीतिक दल र बीपी क्याम्प र नगरसँग हामी बस्दै गर्दाखेरि मलाई लागेको कुरा धरानका अरू पनि यस स्वास्थ्य सम्बन्धीका बुद्धिजीवी वर्गहरूलाई पनि बोलाएर अझ राख्न पाए अलिकति राम्रो हुन्थ्यो कि बुद्धिजीवी यो स्वास्थ्य सम्बन्धीका बुद्धिजीवी वर्गज्यूहरूसँग बसेर। अनि अब यो जुन स्वास्थ्य सम्बन्धीको कुरो आइरहँदाखेरि चाहिँ बीपी क्याम्प पनि धरान उपमहानगरपालिकाभित्र र यो जति चाँडो यो काम स्वास्थ्य सम्बन्धीको हुँदाखेरि धरान उपमहानगरपालिकाकै जनतालाई त्यही सेवा सुविधा हुने भएकोले गर्दाखेरि यो काम चाहिँ अलिक चाँडोभन्दा चाँडो बीपी क्याम्प नगरपालिका समन्वय गरेर चाँडोभन्दा चाँडो गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मेरो विचार। लगभग अरू सबै साथीभाइहरूले भनिसक्नु भएको छ, मेरो कुरो यति नै राखेँ।
आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, राजनीतिक दलका सम्पूर्ण नेतृत्वगण, अन्य सामाजिक क्षेत्रका व्यक्ति व्यक्तित्व, किराँत राई आयोगको अध्यक्ष मैले देखिरहेको छु अध्यक्षज्यू, पत्रकार मित्रहरू सबैमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अब सर्वप्रथम त धेरै कुरोहरू राजनीतिक दलको तर्फबाट साथीहरूले आइसक्यो। म पनि एउटा राजनीतिक दलको प्रतिनिधि भएको नाताले अलिकति अब धेरै म त बोल्दिनँ, तर आज अलिकति बोल्नै पर्यो भनेर म यहाँहरूको समक्ष एक मिनट टाइम दिन चाहन्छु। पहिलो कुरो त धेरै साथीहरूले कुरो राखिसक्नुभयो। अब यो स्वास्थ्य क्षेत्रको महत्त्वपूर्ण कुरो, अत्यन्तै स्वास्थ्य क्षेत्र संवेदनशील कुरो हो। त्यसैले पनि यस विषयमा हामीले सहकार्य गर्नुपर्छ, सबैको अपनत्व हुनुपर्छ भन्ने हिसाबले जुन ढङ्गले मेयरले आज राजनीतिक दलहरूलाई बोलाउनु भएको छ, अथवा नगरपालिकाले बोलाउनु भएको छ, यसको निमित्त म नगर नेतृत्वलाई धन्यवाद पनि दिन चाहन्छु। र अब वास्तवमा स्वास्थ्य भन्ने विषय अत्यन्तै संवेदनशील हो, त्यसैले पनि यसमा हामी सबैको सहकार्य हुनु आवश्यक छ। त्यति मात्रै होइन, अन्य विषयहरूमा पनि यो धरान नगर, धरान यहाँसम्म आइपुग्नको निमित्त धरानको 150 वर्षको इतिहासलाई हेर्दाखेरि यहाँसम्म आइपुग्नको निमित्त सबैको सहकार्यले नै आजसम्म यहाँसम्म आएको छ। यति धरान सुन्दर भएको छ। त्यो हिसाबले पनि आज धरानलाई हरेक हिसाबले हामीले सुन्दर र राम्रो बनाउनको निमित्त तपाईँ हामी सबैको दायित्व हो। त्यसैले पनि हामी राजनीतिक दलहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट त्यो दायित्वलाई महसुस गर्दै हामी पनि यहाँ उपस्थित भएका छौँ। र अब यसमा हाम्रो धारणा चाहिँ अब राजनीतिक दलको तर्फबाट आइसक्यो, तैपनि अब पहिलो कुरो चाहिँ यो स्वास्थ्य बिमा प्रथम सेवा बिन्दु 3 महिनाको लागि चाहिँ अब अहिले बिपीमै रहने भन्ने खालको स्वास्थ्य मन्त्रालयको निर्णय भएको हुनाले अब 3 महिना पछाडि के गर्ने भन्ने विषय हो। त्यसमा पहिलो कुरा धरानमा अहिले नगर अस्पताल नभएको हुनाले मलाई लाग्छ नगर अस्पताल बनाउनको निमित्त छुमन्तरकी बाचा भने जस्तो 1-1.5 महिनामा बन्ने सम्भावना रहँदैन। त्यो हिसाबले त्यतिन्जेलसम्म प्रथम सेवा बिन्दु बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हुनुपर्छ भन्ने मेरो धारणा हो, हाम्रो धारणा हो। पछि नगरले अर्को व्यवस्था गरेपछि स्वाभाविक रूपमा त्यहाँबाट सञ्चालन हुने कुरो छँदैछ। त्यसो भए पहिलो म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका मित्रहरूलाई यो अनुरोध गर्न चाहन्छु, त्यो कुरो तपाईँहरूले स्वास्थ्य मन्त्रालयमा राख्नुपर्ने हो कि त्यहाँका चाहिँ बढीमा निर्णय गर्नुपर्ने हो कि अर्को व्यवस्था नभएसम्म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नै 78 लाख सेवाग्राहीहरूले त्यो तपाईँको सेवा बिन्दुको रूपमा प्रयोग गर्न पाउनुपर्छ भन्ने हाम्रो धारणा। अब दोस्रो कुरो जग्गाको कुरो साथीहरूले उक्काइसक्नु भएको छ, जग्गा गइसकेको छ, बिपीको नाममा छ। तर अब नगर अस्पताल बनाउनको निमित्त यो नगर सरकार पनि प्रमुख भएको हुनाले त्यो जग्गा नगरमा ल्याउनको निमित्त सबै राजनीतिक दल र सबै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायत सबै लब्ध प्रतिष्ठित व्यक्तिहरूले पहल कदमी गरेर त्यसको प्रक्रियाहरू पुरा गरेर नगर अस्पताल त्यो जग्गा नगरमा ल्याउनुपर्छ भन्ने हाम्रो धारणा छ। नगरको नाममा आउनुपर्छ, होइन अब नत्र भने नगर अस्पताल बनाउनको निमित्त त्यो अधुरो रहन्छ। त्यो हिसाब त्यसको निमित्त चाहिँ अब हामी राजनीतिक तर्फबाट पनि आफ्नो ढङ्गले पहल कदमी गर्ने कुरो छँदैछ। त्यसको प्रक्रिया के के छ, पहिलो कुरो जग्गा नगरको नाममा आएपछि मात्रै वास्तवमा भोलि त्यो चाहिँ पुरा हुन्छ भन्ने मलाई लाग्छ। होइन भने अब नगर अस्पताल बनाउने बनाउने भनिरहेको छौँ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा त्यो जग्गा छ, त्यसले गर्दा पनि त्यो भोलि अधुरो रहन्छ, जनताले दुःख पाउँछ। त्यसो भएको हुनाले जग्गा त्यो अब जनशक्ति कुरा आइसक्यो, भोलि नगर अस्पताल बनाउँदाखेरि अब जनशक्ति दिने कुरा त बिपीले स्वाभाविक छँदैछ त आफ्नो ठाउँमा छ। अब यो यदि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले अहिले त्यो 3 असोज पछाडि सेवा बिन्दुको रूपमा सञ्चालन गर्न नसक्ने हो भने हामीले धरानभित्र रहेका आधारभूत स्वास्थ्य केन्द्रहरूलाई केही समयको लागि नगर अस्पताल व्यवस्था नभएसम्मको लागि पनि उपयुक्त ठाउँहरू जस्तो 17मा एउटा अस्पताल चलिरहेको छ अथवा कहाँ कहाँ छन् हेरेर त्यसलाई हामी उपयुक्त ठाउँलाई प्रयोग गर्न पनि सक्छौँ। त्यो पनि एउटा विकल्पको रूपमा हामीले देखेको छौँ। त्यसैले अब यदि बीपी कोइराला स्वास्थ्य विज्ञानै पहिलो स्वास्थ्य केन्द्र बिन्दुको रूपमा रहनुपर्छ, अर्को व्यवस्था नभइन्जेलसम्म त्यस्तो हुन सकेन भने हाम्रो यहाँ स्वास्थ्य केन्द्रहरू छन् धरानमा थुप्रै छन्, त्यसको त्यो पनि नगरपालिकाले छलफल गरेर सबै नागरिक समाजसँग राजनीतिक दल छलफल गरेर त्यसो पनि गर्न सकिन्छ। त्यसको निमित्त त्यसो हुन गयो भने जनशक्ति बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले उपलब्ध गराउनु पर्ने हुन्छ। होइन भने जनताहरूले वास्तवमा धेरै दुःख पाएका छन्। अहिले त्यही बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा झन्डै 77-78 लाख होला के अरे सेवाग्राहीहरू, उनीहरूले वास्तवमा कोही कोही बेला जान्छु त्यहाँ यति धेरै लाइन हुन्छ कि त्यहाँ अब गाह्रो छ। यो छुट्टै भयो भने वास्तवमा ती सेवाग्राहीहरूले अलिक हल्का ढङ्गले पनि स्वास्थ्य चाहिँ पाउन सक्छ भन्ने, बिमाको सुविधा पाउन सक्छ भन्ने कुरो। यो हिसाबले यदि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पहिलो असोज पछाडि सेवा बिन्दुको रूपमा दिँदैन भने नगरपालिकाले त्यो हिसाबले पनि विकल्पको रूपमा जान सकिन्छ। यो हिसाबले चाहिँ हामीले वास्तवमा काम गऱ्यौँ भने मात्रै त्यो हाम्रो के अरे बिमावाला सेवाग्राहीहरूले उचित ढङ्गले सेवा लिन सक्छ। र अब अर्को यो समिति गठनको सम्बन्धमा त अघि आइसक्यो, मैले के राख्ने, सबैको अपनत्व हुनुपर्छ, सबैको सहकार्य हुनुपर्छ, सबैको हातेमालो हुनुपर्छ।
राजनीतिक दल मात्रै नभएर अन्य विभिन्न लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, सामाजिक क्षेत्रका व्यक्तित्व, उनीहरूको पनि अपनत्व हुने गरी त्यो समिति बन्नुपर्छ। भोलि राजनीतिक दल र नगरपालिका मात्रै भन्दाखेरि वास्तवमा यो धरान नगर बनाउँदाखेरि राजनीतिक दलले नेतृत्व गरे होला, नगरपालिकाले नेतृत्व गर्ने होला, तर त्यसमा सबै सहभागी हुने त्यहाँका नागरिक समाज पनि छ, त्यहाँका विभिन्न सङ्घ संस्थाहरू रहेको छ। हजारौँ सङ्घ संस्थाहरू आज यो धरानमा परिचालित भएर नै यहाँसम्म आएको हुनाले पनि त्यस्ता व्यक्तित्वलाई पनि अपनत्व हुने गरी एउटा समिति बन्नुपर्छ भन्ने त साथीहरू आइसकेको छ। तर त्यही कुरा मैले दोहोऱ्याएँ, त्यो मेरो पनि त्यसमा समर्थन भएको हुनाले मैले त्यो कुरो दोहोऱ्याएँ। र अब अन्य कुरोहरू, अरू कुरोमा मैले अघि भन्छ, अरू कुरोहरूमा हाम्रो पहिलो सरकार देखिने सरकार नगर सरकार भएको हुनाले हामी अपेक्षा गर्छौँ कि नगर सरकारलाई हाम्रो सहयोगै छ। अझ मेरो व्यक्तिगत तर्फबाट धेरै सहयोगै छ, हाम्रो संस्थाको तर्फबाट, राजनीतिक दलको तर्फबाट सहयोगै छ। र अन्य कुरोहरूमा अरू विकास निर्माणका सन्दर्भमा पनि आगामी नगर प्रमुखज्यूले सहकार्य गर्नै भएको छ र अझ धेरै सहकार्य गर्नुहुनेछ र त्यो स्पेस हामीलाई पनि दिनुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र यिनै कुरोहरू राख्दै अब यो मेरो छोटो भनाइ, हाम्रो राजनीतिक दलको अब धारणा सबैको यही हो, यिनै कुरो राख्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
टेक्निकल सपोर्ट तपाईँहरूको चाहिन्छ होइन? होइन भन्दा फेरि त्यो अस्पताल हाम्रो होइन भन्दा फेरि तपाईँले भन्नु होला भोलि।
होइन, नगर अस्पताल नामाकरण नगर अस्पताल नै हुन्छ, तर बीपीकेएचएसको हो भनेर हुन्छ। र त्यो बिचबिचमा नगरपालिकाको पनि कन्टिन्युअस एकपल्ट सञ्चालनमा आएपछि नगरपालिकाको पनि सदैव निरन्तर सहयोग चाहिन्छ, प्रदेशको पनि चाहिन्छ र सङ्घको पनि चाहिन्छ। बीपीकेएचएसको एउटा भनौँ न ब्रान्चको
यो चाहिँ उहाँको प्रपोजल थियो।
रूपमा बीपीकेएचएसकै नगर अस्पताल ब्रान्चको रूपमा बीपी कोइराला आफै रन गर्न चाहन्छ। यो आजसम्मको हाम्रो भएको डिसिजन यही हो। तर एक्लै बीपी गर्न सक्दैन, त्यही भएर सबै मिलेर गरौँ भनेर खोजेको हो।
अहिले चाहिँ त्यही तपाईँले ठिक भन्नुभयो। अघि रजिस्ट्रार सरको कुरा भएको भएर बस्नुभयो, पछि उहाँले के भन्नु भने त्यो बीपी र ले नै लिड गर्ने, तर धरान उपमहानगरपालिकाको नाममा चाहिँ अस्पताल धरान नगर अस्पताल रहने र जग्गा प्राप्तिको बारेमा चाहिँ नगरपालिका तपाईँ यहाँ गएर छलफल गर्नुपर्छ भन्ने कुरा छ क्या होइन। अघि त्यही मलाई चाहिँ त्यही भन्नुभयो सुरु सरले होइन।
होइन, मैले त प्रष्ट दुईवटा धार देखेँ।
त्यही त्यहीँबाट जानु,
उपमहानगरपालिकाले आफै लिड गरेर आफै बनाउने हो भन्ने एउटा पाटो भयो। बीपी कोइरालाले आजको अवस्थामा बीपी कोइराला नै अगाडि बढ्न चाहन्छ, किनभने स्वास्थ्य विज्ञ पनि हो र फास्ट ट्र्याकमा जान्छ। तर सबैको साथ र सहयोग बिना सम्भव छैन।
यसको नाम चाहिँ नगर अस्पतालै हुनु पऱ्यो फेरि।
अब यो जुन समिति गठन गर्छ, उसैले सबै डिसाइड गर्दै जान्छ।
नगर अस्पताल।
किनभने नगरपालिकाको एउटा प्रतिनिधि, प्रदेश सरकारको एउटा प्रतिनिधि, हाम्रो बीपीको प्रतिनिधि, स्वास्थ्य मन्त्रालयको प्रतिनिधि, अरू स्थानीयको जति पनि छ सबको एउटा ठुलो एउटा समिति गठन गर्ने, उसैले फास्ट ट्र्याकमा गर्ने।
जसरी हाम्रो त्यो सुधार समिति जसरी सुधार केन्द्र बनाएको छ ठ्याक्कै
अच्छा,
होस्, त्यही मोडल
त्यही मोडलमा जाने,
होइन, मैले
सबैको स्वामित्व भएर जसरी बनाएको छ, जसरी फास्ट ट्र्याकमा बनाएको छ, यसैलाई पनि त्यसरी फास्ट ट्र्याकमा सबैको अपनत्व भएर त्यो सुधार केन्द्र त्यही
त्यो हिसाबले
यस्तो छ के अरे, हुन त हामी सबै राज्यकै उसो हो होइन, राज्यकै उसो हो।
हामी उसैको लागि बसेको
बीपी अस्पतालकै स्वामित्वमा हुने भन्नुभयो,
के त बिपिकेएचएसको हो
उहाँको चाहिँ त्यो खालको प्रस्ताव स्वामित्वमा किन भन्नु पर्यो त? धरान उपमहानगरपालिकाको स्वामित्वमा भन्दा त भइगयो।
मतलब अहिलेसम्मको बीपीको धारणा यो छ, अब धारणा हो हाम्रो कन्सेप्ट बीपीको धारणा।
धारणा, हाम्रो धारणा चाहिँ त्यो छ। फेरि यहाँहरूले सहयोग गर्नु पर्यो टेक्निकली रन गर्नलाई, र त्यो चाहिँ धरान उपमहानगरपालिकाको बन्नु पर्यो नि त। अनि नगर अस्पतालै छैन भनेर यहाँनिर हामीले के अरे उ गरिरहेछौँ होइन, त्यसो भन्दा त्यहीँ सञ्चालन गर्दा पनि भइगयो नि त। त्यसमा के उ छ, त्यो लोकेसन मात्रै फरक जस्तो देखियो नि त।
मेयरज्यूलाई मैले भने बिपिकेएचएसले 8वटा डिस्ट्रिक्टमा सेटेलाइट हस्पिटलको कन्सेप्टमा सेवा विस्तार यो पहिलेदेखि गर्दै आएको छ, अझै यसलाई बृहत रूपमा गर्न खोजेको छ, तर आर्थिक स्थितिले केही गर्न नसकेको अवस्था थियो। तर अब बिस्तारै हामी अगाडि अलि बढ्दैछौँ, त्यो हिसाबले यसको सेवाहरू विस्तार हुन्छ, त्यो हिसाबले हामी अगाडि बढ्न खोजिरहेको।
अनि अब यहाँ अलिकति कन्सेप्ट, म एउटा कन्सेप्ट जो छ, हामी नगर अस्पताल बनाउन खोजिराखेका छौँ। तपाईँहरूले भन्दै हुनुहुन्छ बीपीकै जुनसुकै कुरो गरे पनि मातहतमा अब शाखा भने पनि जेसुकै जसरी बुझौँ यहाँ चाहिँ चलाउने भन्दै हुनुहुन्छ। अनि त्यो प्रथम सेवा बिन्दु त्यहाँबाट दिन मिल्छ त? त्यसरी मिल्ने भए त बीपीमै अहिले
त्यही त मैले पनि भनेको त्यही हो,
होइन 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 मेयरज्यू मिल्छ त।
अनि मिल्छ भने त त्यो चाहिँ अहिले बीपीमा भएको चाहिँ उसलाई किन चाहिँ हामीले असोजसम्म मात्रै भयो भनेर भनिराख्नुपर्ने आवश्यकता देखिएन
मैले भनेको त्यही हो।
होइन
एउटा नि डाइरेक्टर सर,
है। यहाँ कन्फ्युज भयो क्या।
मैले
होइन, यस्तो हुन्छ, बन्छ त्यो स्वामित्व धरान उपमहानगरपालिकाको हुन्छ, उहाँहरूले कुरा त राख्न पाउनुहुन्छ नि त, कुरा त्यो हो।
होइन यहाँ मैले क्लियर पारिदिउँ कि
तर त्यसमा टेक्निकल सपोर्ट चाहिँ उहाँहरूको हुन्छ क्या।
बीपी कोइरालाले विभिन्न लेभलका हस्पिटल निर्माण गर्न सक्छ।
होइन, त्यो त बीपीले आफ्नो चाहिँ संरचना बनाएर आफ्नो सेवा विस्तार गर्नलाई रोक्दैन। तर अहिले यहाँ कहाँ हामी चाहिँ उ भयौँ भन्दाखेरि यो बीपीले चाहिँ तपाईँको बिमाको प्रथम चाहिँ स्वास्थ्य बिन्दु चाहिँ दिन मिल्दैन अहिलेको चाहिँ कार्यविधि ऐनले भन्ने भएको छ।
त्यही कुरा गर्नु
त्यसो त दिन मिल्ने रहेछ नि त।
होइन, मैले भने नि होइन, त्यो बीपी कोइरालाको मैले यहाँलाई भने क्लिनिक पनि स्टार्ट सञ्चालनमा ल्याउन सक्छ, आधारभूत हस्पिटल पनि बनाएर आफ्नै खट्टा हस्पिटलको नाम त आधारभूत हस्पिटल हुन्छ नि त, त्यो नामले चिनिन्छ त्यो सेवा, त्यो लेभलको सेवा बीपीले त्यो हस्पिटलमा दिने गरेको छ।
अब डाइरेक्टर साहब एउटा नि डाइरेक्टर साहब हिजो नि हिजोसँग हिजो कुरा हुँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने यो चाहिँ जुन चाहिँ प्रथम सेवा बिन्दुको जुन चाहिँ छ नि स्वास्थ्य बिमाको सेवा बिन्दु केन्द्र चाहिँ हाम्रो चाहिँ यहाँबाट निरन्तर चल्छ। म त्यही कुरा स्वास्थ्य मन्त्रालयसँग कुरा गर्छु, तर यो असोज मसान्त मात्रै होइन, यो एक दुई वर्ष पनि जान्छ। तर एक दुई वर्षसम्म यहाँ चाहिँ त्यो अघि यहाँले भन्नुभयो जनताको पनि लगानी, डोनरहरूको पनि लगानी, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घको सरकारद्वारा यो निर्माण गर्ने, यहाँ नगरपालिका अनि सबै राजनीतिक दलहरूलाई म एकचोटि बोलाउँछु अनि बोलाएपछि त्यो अगाडि बढाउने भन्नुभयो। अब मेरो एउटा कुरा जिज्ञासा क्या, जस्तो बीपी क्यासको जग्गा नाममा जग्गा छ, अहिले त जग्गा त त्यो हो नि त, त्यसो भए पनि तपाईँको के अरे हाई लेभलको उच्च स्तरको अथवा क्याबिनेटले नै के अरे त्यो निर्णय गरेर मात्रै जान सक्छ क्या। त्यतिखेर त स्थानीय सरकारको त्यो कुनै पनि अधिकार त्यस्तो थिएन। यो त 48 सालकोदेखि नै भएको कुरा हो यो त। अब त्यसो हुँदाखेरि चाहिँ अब जग्गा चाहिँ बीपी क्यासको रहने, फेरि नगर अस्पताल पनि भन्ने, अनि सबै समय त फेरि त बीपी क्यासको हुने भए त फेरि नगर अस्पताल कसरी भयो त?
अनि यस्तो गर्नुपर्छ, मैले अब उ गरेँ कि सुन्नु न, यस्तो यस्तो हुन्छ, त्यो जग्गा तपाईँको छैन धरान उपमहानगरपालिकाको नाममा के अरे ल्याउनको लागि पहल गर्नुपर्छ। नम्बर 2मा होइन, एकमा त्यो, नम्बर 2मा चाहिँ अस्पताल बनाउने, त्यसको स्वामित्व धरान उपमहानगरपालिकाले लिनुपर्छ। बीपी अस्पतालले टेक्निकल सपोर्ट गर्नुपर्छ होइन, टेक्निकल सपोर्ट उहाँहरूले गर्नुपर्छ, कुरा त्यो हो क्या, त्यहाँ चाहिँ लानुपर्छ कुरा।
कुरो त हाम्रो चाहिँ त्यही हो, तर उहाँहरूले चाहिँ
यस्तो होला
अब यो केही नै नगर्ने अनि त्यहाँदेखि तपाईँ बीपी अस्पतालकै त्यो के भन्छ भने स्वामित्वमा पनि हुने भनेर त्यो तरिका
मेयर साहब, अलिकति कुरा
सुन्नु न, तिनवटा कुरा प्रश्न मैले राखेँ। एउटा कुरा त्यो जग्गा ल्याउनुपर्छ, त्यसको लागि पहल गर्ने समिति हो, त्यसको लागि मैले तपाईँहरूलाई बोलाएको होइन, किनभने क्याबिनेटमा दलको मन्त्री हुन्छ, स्वतन्त्र मान्छे हुँदैन त्यहाँ, त्यसले गर्दा सिधै कुरा, सिधै कुरा। अर्को कुरा सिधै कुरा, अर्को कुरा सुन्नु न, अर्को कुरा सुन्नु न, प्रश्न कुरा त गर्नु पर्यो नि त।
कडा किन बोल्ने हौ, छुच्चो बोल्नु हुँदैन हौ मेयर।
अर्को कुरा मन्त्री छैन स्वतन्त्र होइन, त्यसले गर्दा दलको मन्त्री भएको कारणले क्याबिनेटमा निर्णय गर्नका लागि मलाई तपाईँको सहयोग चाहिन्छ है, त्यसले गर्दाखेरि त्यो चिज भयो।
अहिले स्वतन्त्रको मन्त्री छैन,
अर्को कुरा चाहिँ अस्पताल बन्छ, अस्पताल धरान उपमहानगरपालिकाले पनि लगानी लाउँछ, यसपालि पनि अलिकति लाउँछौँ, नेक्स्ट इयर अझै धेरै लगाउला के छैन होइन, फर्स्ट प्रायोरिटीमा राखेर लगाउनु न 5-10 करोड है। तपाईँको चाहिँ नि प्रदेशले पनि लाउँछ, सङ्घले पनि लाउँछ, इक्विपमेन्ट्स पनि किन्नुपर्छ तिनैवटा सरकार, तिनै तहको सरकारले, तर टेक्निकल सपोर्ट चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले गर्नुपर्छ, टेक्निकल सपोर्ट चाहिँ होइन, किनभने हामीसँग टेक्निकल नलेज नभएको कारणले त्यो चिज हो।
यहाँ एउटा कुरा,
र यसको लागि चाहिँ हामीले स्वास्थ्य मन्त्रालयलाई पनि पत्रचार गर्ने, के के गर्नुपर्ने होइन, डक्टर माग्नुपर्ने, को के गर्नुपर्ने भन्ने बारेमा गरौँ। त्यो स्वास्थ्य के अरे बीपी अस्पतालकै स्वामित्वमा सञ्चालन गर्नलाई अर्को ऊ गर्ने अनि हामीले सहयोग गर्ने भन्ने कुरामा चाहिँ म एग्री भइनँ।
मेरो एउटा कुरा राखेँ मेयर साहबलाई एउटा कुरा राखेँ। जस्तै यो एउटा कुरा चाहिँ के आयो भन्दा चाहिँ यहाँ निर्माण नभइन्जेलसम्म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमै प्रथम सेवा बिन्दु तोक्नको लागि स्वास्थ्य मन्त्रालयलाईसँग पहल गर्ने भन्ने कुरा चाहिँ त्यो एउटा भिसी सरको कुरा आइसकेपछि त्यो चाहिँ एउटा हामीले ठिकै मान्न पर्ने हो त्यो। तर त्यो त जहिले तहिलेसम्म त हुँदैन होला होइन।
सधैँभरि त हुँदैन होला। त्यसको लागि विकल्पको लागि हामीले तयारी गर्नुपर्छ भन्ने कुरा हो होइन। त्यसमा चाहिँ हामीले अहिले पनि के भन्यौँ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा के अरे चाहिँ जुन चाहिँ चाप बढी भइराखेको छ, के अरे चाहिँ पेसेन्टहरूको चाप बढी भइराखेको छ, त्यसले गर्दा चाहिँ दीर्घकालीन रोगहरूमा अथवा ठुल्ठुलो रोगहरूमा चाहिँ ठिक तरिकाले चाहिँ हामीले सेवा प्रदान गर्न सकिरहेका छैनौँ, गुणस्तरीय सेवा प्रदान गर्न सकिरहेका छैनौँ। त्यसले गर्दा पुरानो अस्पतालमा चाहिँ हामीले ओपिडी सेवा सञ्चालन गर्ने, नगर अस्पतालकै रूपमा ओपिडी सेवा सञ्चालन गर्ने भनेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले निर्णय गरेर 90 लाख बजेट पनि छुट्याएको थियो एउटामा रेट्रोफिटिङ गरेर त्यहाँ सञ्चालन गर्ने भनेर। त्यतिखेर दलहरूले चाहिँ के भन्यो भने यो 90 लाखले त्यहाँ रेट्रोफिटिङ गरेर जाने भने 45 सालबाटै चर्केको के अरे चाहिँ त्यो बिल्डिङहरू छ, 72 सालको भूकम्पले पनि चाहिँ चर्काएको बिल्डिङहरू छ। भनेपछि त्यहाँ त रेट्रोफिटिङ मात्रै गरेर त्यहाँ चाहिँ नगर अस्पताल सञ्चालन गर्ने भने त फेरि जनता मऱ्यो भने के हुन्छ त? अर्को एउटा भूकम्प आएर भनेपछि त्यो त झन् ठुलो भयावह अवस्था हुन्छ। त्यसले गर्दा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले राम्रो बिल्डिङ सञ्चालन गरे बनाएर निर्माण गरेर सञ्चालन गर्नुपर्छ भनेर त्यतिखेर हामी दलहरूले पनि भने हो। त्यो भएर त्यो प्रक्रिया त्यतिखेर रोकिएको हो। अब अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यही प्रक्रियामा अगाडि बढ्न खोजेको देखिन्छ होइन। त्यो प्रक्रियामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अगाडि बढ्दाखेरि पनि पाउने सेवा सुविधा त जनताले नै हो नि त, धरानको जनताले नै पाउने सेवा सुविधा, त्यसको लागि त समस्या भएन। अब यहाँ चाहिँ कस्तो हुन्छ भने चाहिँ त्यही भएर हामीले अघि पनि दलहरू चाहिँ यो विषयमा हामी चाहिँ अलिकति सचेत भएको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफै नेतृत्व गर्न खोज्छ, त्यो कुरा क्लियर छ होइन। धरान उपमहानगरपालिकाले आफै नेतृत्व गरेर जान खोज्यो भने के हुन्छ भन्ने विषयमा पनि यहाँ छलफल गरौँ भन्ने हिसाबले नै हामी यहाँ आएको हो होइन। अहिलेलाई चाहिँ हामीले के कुरालाई चाहिँ हामीले त्यो भएर यो दुईटा धारलाई चाहिँ हामीले कसरी समायोजन गरेर लैजाने भन्दाखेरि चाहिँ अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र धरान उपमहानगरपालिकाको बिचमा सम्झौता गरेर आधारभूत अस्पताल निर्माणको लागि अगाडि बढ्ने र त्यो सम्झौतामा भएको टर्म्स एन्ड कन्डिसन्सको आधारमा सञ्चालनलाई चाहिँ सामूहिकता दिने, सामूहिक रूपमा सञ्चालन गर्ने होइन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको टेक्निकल सपोर्ट र धरान उपमहानगरपालिकाको पनि चाहिँ आफ्नो सर्टेन संलग्नतामा चाहिँ त्यो आधारभूत स्वास्थ्य आधारभूत अस्पताललाई चाहिँ अगाडि बढाउने त्यो दिशातिर गइयो भने चाहिँ सबैभन्दा उत्तम हुन्छ होला भन्ने कुरा हो। अब हाम्रो मेयर साहबले अन्तिम कुरा राखिहाल्नु पऱ्यो, पहिला जग्गा प्राप्तिको लागि अगाडि बढ्ने, अनि त्यस पछाडि हामी के अरे चाहिँ अस्पताल निर्माण गर्ने र त्यसपछि सञ्चालन गर्ने, अनि त्यसमा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले के अरे चाहिँ टेक्निकल सपोर्ट गर्ने भन्ने कुरा भइसकेपछि त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यति सजिलै उसको जग्गा आफ्नो मातहतमा भएको जग्गा दिन्छ भन्ने चाहिँ नहुन पनि सक्छ। हामीले पहल गर्ने कुरा हो, हामीले आफ्नो उयसको लागि माग गर्ने कुरा हो होइन। त्यो त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वामित्वमा भएको जग्गा म आफै चाहिँ एउटा चाहिँ युनिट त्यहाँ खडा गरेर सञ्चालन गर्छु भनेर अगाडि बढिरहँदाखेरि हामीले त्यो पाउने हाम्रो कतिको अवस्था सिर्जना हुन्छ। त्यसले गर्दा त भरे त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र धरान उपमहानगरपालिकाको बिचमा चाहिँ टकराव सुरु भयो भने त त्यसले त झन् समस्या सिर्जना गर्छ। त्यसले गर्दा यो विषयमा अलिक गहन छलफल गरेर अगाडि बढौँ भन्ने राजनीतिक दलहरूको आग्रह र अनुरोध छ। यस विषयमा चाहिँ हामी अलिक संवेदनशील हौँ। आफ्नो दृष्टिकोण छ, आफ्नो बुझाइ छ, त्यो राजनीतिक दलले बुझेको छ। बीपी कोइरालाको दृष्टिकोण धारणा के छ, उपमहानगरपालिकाको दृष्टिकोण धारणा के छ भन्ने कुरा चाहिँ दलहरूले बुझिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो बिचको बाटोमा जाउँ भनेर हामीले प्रस्ताव गऱ्यौँ। गर्न चाहिँ अब त्यसमा जान पनि सकिन्छ, नजान पनि सकिन्छ, छलफलको विषय हो। त्यसलाई चाहिँ छलफल चाहिँ त्यतातिर पनि लैजाउँ।
मैले पोइन्टमा तिनवटा कुरा भने कि मेरो तर्फबाट सकिन्छ। त्यसो गरौँ न, चाहिँ बीपीलाई पहिलो चाहिँ बिन्दु मान्ने कुरामा निर्णय नै गरौँ, हामी आह्वान गरौँ सरकारलाई नै, त्यो पहिलो पाटो भइगयो है। दोस्रो कुरो हाम्रो नगरपालिकाको हाम्रो कर्तव्य के भने नगर अस्पताल त सबै पालिकामा बन्न सक्दैन नि त। हाम्रो आधारभूत स्वास्थ्य चाहिँ केन्द्र बनाउने हाम्रो अधिकार हो क्या, पाउनार हो। अनि तपाईँले छुट्याउन आएको पैसाले त्यो बन्छ भने त्यसको लागि चाहिँ एउटा छलफल हामी गरौँ भनेको नगरपालिकाले चाहिँ भिन्दै गरौँ। र तेस्रो कुरो चाहिँ अब के अरे उहाँहरू तिनजना बाहेक होइन बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानको जग्गा हामीले प्राप्त गर्न हामी भित्रबाट चाहिँ समिति बनाउँ क्या, पहल समिति।
अनि त्यसपछि चाहिँ बीपीसँग गएर चाहिँ अनि हामी बसौँ। त्यसको त कासाबाट पनि उहाँहरूको त अहिले उहाँहरूलाई समिति राखेर त हामीले प्राप्त गर्दैनौँ होइन। कासा सिनेट हुँदै चाहिँ तपाईँको
उहाँहरूले लानु भएको पनि हो।
अनि यो त कासा सिनेट हुँदै मन्त्रीकोमा पुगेर क्याबिनेटबाट अनि मालपोतमा आएर उहाँहरूले त्यसरी पाएको छ, फेरि हामी त्यसरी नै फेरि आउनु पऱ्यो होइन। त्यो पहल कदमी गर्नलाई चाहिँ हाम्रो छुट्टै नगरपालिकाको नेतृत्वमा होइन हामी सबै उसमा एउटा समिति बनाउँ। यति बनाएर गइयो भनेदेखि टुङ्गा पुगिन्छ होला भन्ने लाग्छ मलाई। मैले
यसो गरौँ, के अरे अब लामो पनि नबसौँ होइन, सबैलाई धन्यवाद भन्न चाहन्छु। आज चाहिँ छलफल गऱ्यौँ भनेर लेखा होइन, अब पहल समिति आजै त बन्दैन होला होइन।
एउटा एक्सर्साइज गरेर गर्दा हुने गरिहाल्नु।
नेक्स्टमा म यहाँलाई निकट भविष्यमा बोलाउँछु फेरि, र त्यस पछाडि बनाउँ। र यो जग्गा प्राप्तिसँग सम्बन्धित कुरामा त अब उहाँहरू समितिमा बस्नु पनि भएन होला फेरि होइन, कता तपाईँले अब मेसेन्जरको रूपमा आउनु भएर त लास्टमा भन्नुभयो। ठिक छ, हो
केही स्पष्ट धारणा जुन थियो तपाईँले राख्ने, त्यो अहिलेसम्मको धारणा त्यही हो। फेरि छलफल हुँदै गएपछि धारणा परिवर्तन हुन्छ हुँदैन, त्यो त छलफल भइसकेपछि एउटा निचोड निस्किन्छ नि।
ठिक छ। अनि हामी कता काठमाडौँतिर कता जानुपर्ने के छ होइन, म यहाँलाई गर्छु, त्यसपछि जाउँ के गर्नुपर्ने गरौँ
आज निर्णय चाहिँ के हो?
आज गर्नु न एउटा पल समिति तपाईँको सहितको
एउटा पहल समिति
होइन। पहल समिति त बनाउने, तर आजै बनाउनु पर्छ, आजै बन्छ भन्ने त नहोला नि त।
राष्ट्रिय पार्टीलाई राख्नु न, राष्ट्रिय पार्टी
त्यसले
अहिले त हाम्रो भित्रको हो नि त।
मेयर हाम्रो चाहिँ नगर प्रमुखको नेतृत्वमा राजनीतिक दलहरू सहितको एउटा पहल समिति आफै बनाएर जाँदा पनि कुनै आपत्ति त
पल फिर्ताको कुरा चाहिँ तपाईँको राष्ट्रिय पार्टी नेपाली काङ्ग्रेस
लाग्दैन। होइन, यसो गरौँ, बीपी कोइराला
त्यही त तपाईँहरू बिचमा एउटा कुरा आएको छैन नि त, एउटाले एउटा भनिरहेको छ, अर्कोले अर्को भनिरहेको छ।
स्वास्थ्य विज्ञान प्रतिष्ठानको सहभागितामा बसेको बैठकमा पहल समिति बनाउनु चाहिँ फेरि उहाँहरूलाई अप्ठ्यारो हुन्छ, त्यो गाह्रो हुन्छ, त्यो हामीले बुझ्नुपर्छ होइन। नैतिक रूपमा पनि चाहिँ अप्ठ्यारो
नेक्स्टमा नेक्स्ट बोलाउँछु म
नेक्स्ट
हुन्छ।
तपाईँहरूलाई। ल
त्यसले गर्दा आज पहल समिति चाहिँ
छलफल गऱ्यौँ भनेर लेखौँ
छलफल
नबनाउँ, छलफल
न,
गरियो भने
गरौँ भनेरै अगाडि बढौँ। र के भने चाहिँ
तुरुन्तै अगाडि चाहिँ बढाउनु।
म बोलाइहाल्छु हजुर।
र
तपाईँकै नेतृत्व, तपाईँ नै हो नगरको
त्यसो अर्थ चाहिँ उहाँहरूले जिम्मा दिएर आउनु भएछ भन्ने अर्थ जान्छ होइन।
त्यो मिल्दैन, त्यो लेख्न मिल्दैन।
छलफल गऱ्यौँ
आज सिधौँ न त।
त्यो के अरे चार्जर
समितिको के अरे होइन, समितिको खाका चाहिँ कत्रो हो कि त्यो हामीलाई पठाइदिनु अगाडि।
समिति बनाउँदा चाहिँ।